नमस्कार, सरोकार प्राईम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मानव अधिकार आयोगको आयोजनामा मंगलबारबाट काठमाडौँमा सुरु लैङ्गिक समावेशीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु। मुलुकलाई समृद्ध नबनाई जनतालाई खुसी बनाउन नसकिने प्रधानमन्त्री ओलीको भनाई। राज्यका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको सुनिश्चितता गरिएको प्रश्नोक्ति। राजदूत नियुक्तिबारे प्रश्न उठेपछि परराष्ट्र मन्त्री अन्तर्राष्ट्रिय समितिको बैठकमा उपस्थित। संविधानको मर्म राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाएर राजदूत सिफारिस गरिएको जवाफ। राजदूत सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिन सरकारलाई समितिको निर्देशन। संसदीय सुनवाई समितिमा कतारका लागि प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलको सुनवाई गरियो। कतारमा रहेका नेपाली श्रमिकको हित संरक्षण तथा प्रवर्धन गर्ने पौडेलको कार्ययोजना। एमालेको पोलिट ब्युरो बैठक सुरु। वर्तमान सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गरिरहेको अध्यक्ष केपी ओलीको भनाई। बैठकमा महासचिव शङ्कर पोखरेलले निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भमा वार्षिक कार्ययोजना प्रस्तुत। प्रहरी महानिरीक्षक बारे संचार मन्त्रीले दिएको अभिव्यक्तिप्रति सत्तारूढ सांसदकी आपत्ति। सरकारले संसदमा जवाब दिनुपर्ने काङ्ग्रेस सांसद रामहरि खतिवड़ाको माग। प्रहरी प्रमुखले बोल्दा जिब्रो थुती दिन्छु भन्दा कहाँको वाक स्वतन्त्रता हो भन्दै मनिष झाले उठाए प्रश्न। वर्तमान सरकारले जनताको विश्वास जित्ने गरी काम गर्नुपर्ने सांसद चन्द्र भण्डारीको भनाई। अन्तर्राष्ट्रिय समाचारमा बन्धक फिर्ता गर्न नसकेकोमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले माफी मागे। युद्धविराम सम्झौता नभए अरू बन्धक पनि मारिने हमासको चेतावनी। र खेल समाचारमा एन्फा महिला लिग अन्तर्गत मंगलबारको खेलमा चन्द्रपुर र कर्णालीले अङ्क बाँडे लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
संविधानको मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्ने उल्लेख। आइजिपीको जिब्रो थुत्नुपर्ने सञ्चार मन्त्रीको अभिव्यक्तिप्रति सांसदहरूको आपत्ति। मन्त्रीको जिब्रोमा ब्रेक लगाउन सत्तापक्षी सांसदको कटाक्ष। मन्त्री परिषदको सदस्यलाई सभ्यता सिकाउन रासोपा सांसदको सुझाव। समावेशिताका आधारमा राजदूत नियुक्तिको सिफारिस गर्न सरकार र संसदीय समितिको निर्देशन। संविधान र राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाएर राजदूत सिफारिस गरिएको परराष्ट्र मन्त्रीको जवाफ। गाजामा मृत फेला परेका 6 बन्धकलाई फिर्ता गर्न असफल भएपछि इजरायली प्रधानमन्त्रीले मागे माफी। युद्धविराम सम्झौता नभए अरू बन्धक पनि जीवित नरहने हमासको चेतावनी। र एन्फा महिला लिगमा चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेश बराबरी खेल्दै अङ्क बाँड्न बाध्य। पहिलो हाफको 7 मिनटको अग्रता जोगाउन कर्णाली असफल।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्ने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको आयोजनामा मंगलबारबाट काठमाडौँमा सुरु भएको लैङ्गिक समावेशीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रका मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले संविधानका मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्दै समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने बताउनु भएको हो। संविधानका मौलिक हक मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरिने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालको संविधानले मौलिक अधिकारका धेरै सवाललाई लिपिबद्ध गरेको र त्यसको अक्षरशः पालनाका लागि सरकार प्रतिबद्ध रहेको जनाउँदै जाति प्रथालाई कानुनी रूपमै अन्त्य गरिएको स्पष्ट पार्नुभयो। संविधान बन्नु अघि नै संसदबाट राज्यका तीनै तहका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको सुनिश्चितता गरिएकाले यसलाई सानो उपलब्धि मान्न नसकिने उहाँको भनाइ छ। उहाँले नेपालमा अझै पनि 20% नागरिक निरपेक्ष गरिबीको रेखामुनि रहेको र गरिबी निवारणको लक्ष्य पूरा नगरिकन कुनै नागरिकलाई आधारित अधिकारबाट सम्पन्न गराउन सम्भव नहुने धारणा राख्नुभयो।
We are committed to fulfill our international obligations, commitments, And those commitments which are today making here, we have set our goal as prosperous Nepal and happy Nepali. Prosperous Nepal and happy Nepali. Without prosperity, we cannot make our people happy. And we want to modernize our society. That is not in the field, alone in the field of economy and politics, but social behavior and social, like a social system. We want to modernize, really modernize our society, not backward in thinking, in practice, everywhere. Paris Agreement, I would like to reiterate here again that we not only support, but we will work to strengthen and foster the Paris Agreement and other international convocations, conventions and treaties as well. We are working together with the human rights. On behalf of the government, I am talking that we are working together with the Human Rights Commission and we will work. The goal is common. Today, I am happy that all the people gathered here from different countries have same goal to eradicate poverty, discrimination and all other inhuman, unsocial types of things, and establish social justice and equality. For that we need prosperity, peace. Nobody should feel any type of threat. Only prosperity doesn't work, but there must be a situation where people feel secure. They feel that they have dignified life. So, dignified life with prosperity, with right and opportunity, with security, provides the people happiness. So we have set our goal as prosperous Nepal and happy Nepal. Human rights issues and issues of gender equality and other social equality and social justice are incorporated in this goal and aim. I wish the great success of this conference, and I believe that exchanges of our opinions and interference from different participants and delegates will contribute a lot to deepen understanding and to create more effective ideas for the further steps which we have to take.
त्यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुड्डीले मानव अधिकार आयोग र महिला आयोगको प्रतिवेदनहरू गम्भीरतापूर्वक कार्यान्वयनका लागि गम्भीर हुनुपर्ने र महिला र पुरुषलाई बराबरको प्रतिनिधित्व दिलाउनु पर्नेमा जोड दिनुभयो।
जो मानव अधिकारको जुन प्रतिवेदन या महिला आयोगको जो प्रतिवेदन हुन्छ त्यसलाई हामीले गम्भीरतापूर्वक कार्यान्वयन गर्नको लागि जति क्षमता हाम्रो सरकारको, हाम्रो दातृ संस्थाहरूसँग पनि सम्पर्क गरेर, समन्वय गरेर हामी आफ्नो समस्यालाई निदान गर्ने र महिलाको स्तरलाई उकास्ने, उसलाई बराबरीको अवस्थामा ल्याउने हाम्रो प्रमुख दायित्व हो। आजको युगमा यो 21वीं शताब्दीमा महिलालाई पछाडि गरेर पुरुष अगाडि जान सक्दैन। म एउटा उदाहरणले के भन्छु भनेदेखि युरोप अमेरिकामा किन प्रगति छ, किन उहाँहरू प्रगतिमान हुन्छ, हामी यो गरिबी रेखामा छु। यदि हामी तपाईँ ध्यानपूर्वक यदि यसको विश्लेषण गरौँ, यसको विषयमा सोचौँ त हाम्रो देशमा के छ भनेदेखि पुरुष मात्रै केही काम गर्छ, महिलालाई खाना बनाउन मात्रै राखेको छ। त्यो अवस्था अब हुँदैन, किनभनेदेखि अब चेतना आइसकेको छ। महिला पुरुष मिलेर यदि काम गर्छ, यदि समाजमा समान अधिकार हुन्छ भनेदेखि हाम्रो देशबाट पनि गरिबी हट्छ।
उहाँले लैङ्गिक समानताको अधिकार नभएसम्म देशको विकास हुन नसक्ने र गरिबी पनि हट्न नसक्ने जिकिर गर्नुभयो। अन्तर्राष्ट्रिय सम्मेलन 3 दिनसम्म चल्ने मानव अधिकार आयोगले जनाएको छ। नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाले आइजिपीको जिब्रो थुत्नुपर्ने सञ्चार मन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको आकस्मिक समयमा बोल्दै उहाँले सञ्चार मन्त्रीले केही दिन पहिला प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिएको भन्दै उक्त अभिव्यक्ति आपत्तिजनक रहेको बताउनु भएको हो। उहाँले मन्त्रीहरूले जिब्रोमा ब्रेक लगाएर बोल्ने गर्नुपर्ने भन्दै कटाक्ष गर्नुभयो। यस विषयमा सदनमा जवाफ दिन उहाँले माग गर्नुभयो। उहाँले गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लागि भन्ने चर्चा चलेको भन्दै यसको जवाफ खोज्नुपर्ने उल्लेख गर्नुभयो।
सहरमा व्यापक दुईटा कुरा चर्चा छ। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो, यो बारे कसले जवाफ दिनुपर्ने हो, यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन, यस्ता अभिव्यक्ति किन आउँछन्, यो बारे सरकारले जानकारी दियोस्। दोस्रो, सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।
त्यस्तै राजसपा सांसद मनिष झाले पनि जिब्रो थुत्नुपर्ने सञ्चार मन्त्रीको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै वाक स्वतन्त्रता विपरीत बोल्न उचित नहुने धारणा राख्नुभयो। उहाँले एमालेका अग्रजहरूले आफूहरूलाई सभ्यता सिकाउने गरेको भन्दै पहिला आफ्नै मन्त्री परिषदको सदस्यलाई सभ्यता सिकाउन सुझाव दिनुभयो।
लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमा एउटा आधारभूत सिद्धान्त र पहिलो प्रमुख आधारभूत सिद्धान्त भनेको फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता। एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनिक केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा। अर्को कुरा, धनुषा जिल्लामा एक वर्षदेखि रामदेव मण्डल र उहाँको श्रीमती आशा देवी एक वर्षदेखि आफ्नो नागरिकताको प्रतिलिपिको लागि धनुषा जिल्ला बटेश्वर गाउँपालिका वडा नम्बर 1 को उहाँ दौडिरहनु भएको छ। र उहाँलाई धनुषा जिल्लामा के भनिन्छ भने त्यो हामीसँग भएको रेकर्डमा देखिँदैन, त्यसैले खोज्छौँ खोज्छौँ भन्नुहुन्छ, तर उहाँसँग वंशज नागरिकता छ भन्ने कुराको कपी मसँग छ। त्यसमा केही केयरमेट भयो, गरिब किसान जसको छाना चुइन्छ तर ऊ बर्सातको परिकल्पना गर्छ र त्यसको लागि अनुरोध गर्छ भगवान्सँग। त्यो छाना चुइँदै गर्दाखेरि नागरिकता केयरमेट भयो। सिडिओ कार्यालयको धर्म र कर्तव्य मापदण्ड होइन कि त्यो सबैको रेकर्ड राख्नुपर्ने? भेटिएन भने एक वर्षदेखि दुःख दिने र आशा देवी भन्नुहुन्छ कत गेल हमर नागरिकता, कहिया भेट्दै, कतै दिन आब पर्तै आब।
कहिया देबै भनेर प्रश्न सोध्छ र उसलाई दौडाइरहेको छ एक वर्षदेखि। त्यो रेकर्ड राख्न नसक्ने सिडिओ कार्यालयको अकर्मण्यताको मूल्य किन त्यो गरिबहरूले तिर्नु परिराखेको छ?
उहाँले धनुषामा रामदेव मण्डल र आशा देवीले एक वर्षदेखि नागरिकताको प्रतिलिपि लिन जाँदा नपाएको र कर्मचारीले रेकर्ड नै फेला नपरेको जवाफ दिएको भन्दै प्रशासनको कमजोरीको मारमा सर्वसाधारणलाई नपार्न ध्यानाकर्षण गराउनुभयो। संसदीय सुनवाई समितिले कतारका लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई गरेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले कतारका लागि प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलको संसदीय सुनवाई गरेको हो। सो क्रममा प्रस्तावित राजदूत पौडेलले आफ्नो भावी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। उहाँले नेपाल र नेपालीको सर्वोपरि हित रक्षा गर्नु र प्रवर्धन गर्ने कतार सरकारसँगको सम्बन्ध विस्तार र सबल बनाउने सम्बन्धमा नेपाल सरकारको प्रतिनिधि भई आवश्यक कार्य सम्पादन गर्ने धारणा राख्नुभयो। कतार र नेपालबीच भएका श्रम सम्झौता पुनर्लेखन र नवीकरण गर्दा देखिएका समस्या समाधानका प्रावधान समावेश गर्ने अधिकतम प्रयास गर्ने उहाँले बताउनुभयो। रोजगारदाताको कार्यस्थलको अनुगमन गर्ने, कार्यक्षेत्रमा देखिएका श्रमिकको समस्या समाधान गर्ने, वैकल्पिक श्रम बजारका लागि संयुक्त पहल गर्ने, प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने लगायतका कार्यहरूले आफूले गर्ने पौडेलले उल्लेख गर्नुभयो।
सामान्यतया कूटनीतिक नियोगद्वारा गरिने चाहिँ कन्भेन्सनल प्रोग्रामहरू के हुन्छन्, काम कारबाहीहरू के हुन्छन् भन्दा नेपाली र नेपालको चाहिँ सर्वोपरि हित रक्षा गर्ने, त्यस देशसँग सम्बन्ध विस्तार गर्ने र त्यस देशको विभिन्न प्रतिनिधिको रूपमा गर्नुपर्ने तमाम कामहरू सञ्चालन गर्ने अनि नेपाली नागरिकहरू त्यहाँ जो हुनुहुन्छ उहाँहरूलाई विभिन्न सेवा सुविधाहरूको आवश्यकता पर्दछ, खास गरी पासपोर्ट लगायतका, त्यसको चाहिँ के अरे व्यवस्था गर्ने, कन्सुलर सर्भिसहरू प्रदान गर्ने, विदेशी नागरिकहरूलाई भिसा लगायतका सेवाहरू प्रदान गरिदिने र त्यसपछि त्यो कतार यो प्रमुख गन्तव्य, श्रमको प्रमुख गन्तव्य देश भएको कारणले गर्दाखेरि त्यसमा तमाम सुविधाहरू उपलब्ध गराउने, उहाँहरूको कामलाई अनुकूलन प्रदान गर्ने अनि नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउन विशेष पहल गर्ने अनि नेपालका तुलनात्मक लाभका वस्तुहरूको निकासी बढाउनलाई विशेष पहल गर्ने र त्यहाँ भएका विभिन्न नेपाली पेसा व्यवसायीहरू छन्, प्रवासी डायस्पोरा छ, त्यहाँ उहाँहरूसँग भएको ज्ञान सिप, उहाँहरूसँग भएका स्रोतहरू चाहिँ नेपालको सर्वोपरि हितमा प्रयोग गर्ने, यी कुराहरू चाहिँ हाम्रो कन्भेन्सनल भनौँ जहाँ जहिले पनि आफूले जिम्मेवारी पुरा गर्ने सन्दर्भमा यसै दायराभित्र रहेर आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। र यिनै जुन उल्लेख गरिएका विषयहरू छन् यी विषयहरूमै केन्द्रित रहेर मेरा कार्यक्रमहरू पनि अगाडि बढ्नेछन्। र अघि पनि मैले हार्दिकतापूर्वक अनुरोध गरेँ, यो चाहिँ एउटा के हो भने एजम्सन जस्तो, त्यहाँको परिस्थिति अनुसार सरकारको निर्देशन अनुसार आफूले त्यहाँ आफू प्रस्तुत हुनुपर्ने कारणले गर्दाखेरि यी कार्यक्रम चाहिँ एउटा साङ्केतिक रूपमा मात्रै हुन्, एउटा आफूलाई मार्गदर्शन दिने, मार्गनिर्देश गर्ने खालका कुराहरू मात्रै भए, तर यसबाहेक आफूले गर्नुपर्ने कामहरू तमाम आफ्नो जिम्मेवारीका कुराहरू कार्यस्थलमा गएर आफूले काम गरिसकेपछि त्यसको आधारमा चाहिँ यसको चाहिँ भनौँ न कन्क्रिटाइज गर्न सकिन्छ। त्यसैले मैले यसको सुरुमै प्रारम्भिक कार्ययोजना भनेर एउटा अनुमानित कार्ययोजनाको रूपमा प्रस्तुत गरेको छु।
यसअघि समितिले आइतबार र सोमबार इजरायल, मलेसिया, पाकिस्तान, पोर्चुगल, चीन, डेनमार्क, जर्मनी र भारतका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई गरेको थियो। समितिले 22 गतेसम्म निरन्तर प्रस्तावित राजदूतको सुनवाई गर्ने जनाएको छ। त्यस्तै भदौ 24 गते र 25 गते छलफल गरी निर्णय गर्ने गरी कार्यतालिका समितिले बनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले समावेशिताका आधारमा राजदूत नियुक्तिको सिफारिस गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले राजदूत नियुक्ति सम्बन्धमा परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग छलफल गर्दै समितिले समावेशिताका आधारमा राजदूत नियुक्तिको सिफारिस गर्न सरकारको ध्यानाकर्षण गराएको हो।
समिति सभापति राजकिशोर यादवले नेपालको संविधान र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075लाई मध्यनजर गर्दै आगामी दिनमा विभिन्न मुलुकका लागि राजदूत सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको जानकारी दिनुभयो।
समितिको आजको बैठकमा मान्य परराष्ट्र मन्त्रीज्यूबाट हालै सम्पन्न भारत भ्रमण र राजदूत नियुक्ति सम्बन्धमा परराष्ट्र मन्त्रालयका मान्य मन्त्री र सचिवसँग छलफल भयो। नेपालको संविधानको प्रस्तावना धारा 42 र धारा 282 को व्यवस्था र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075लाई मध्यनजर गरी नेपाल सरकारले आगामी दिनमा विभिन्न मुलुकका लागि नेपाली राजदूतको पदमा सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिई सिफारिस गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने निर्णय भयो।
बैठकमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आगामी दिनमा संविधान र राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाएर राजदूत सिफारिस गर्न ध्यान दिइने बताउनुभयो। कम्तीमा 50% राजदूत परराष्ट्र सेवाबाट हुनुपर्ने व्यवस्था गरिएको भन्दै त्यस बाहिरबाट राजदूत सिफारिस गर्दा क्षमता अनुभवलाई ध्यान दिइएको उहाँले बताउनुभयो।
नेपालको संविधान धारा 282 अनुरूप राजदूत नियुक्त गर्ने तथा सोका लागि राजदूत नियुक्ति सम्बन्धमा निर्देशिका 2075 को दफा 8 को ग बमोजिम राजदूतहरूको सिफारिस गर्ने व्यवस्था प्रचलनमा रहेको छ। संविधानको मर्म र राजदूत नियुक्ति सम्बन्धमा निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिका लागि थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार अधिकतम रूपले प्रयासरत छ र रहनेछ। राजदूतको नियुक्ति राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूत परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीतिलाई निरन्तरता दिएको छ। सेवा बाहिरबाट नियुक्त हुनेका लागि सिफारिस गर्दा विभिन्न क्षेत्रको दक्षता र अनुभवलाई राष्ट्रहितको निमित्त अधिकतम उपयोग गरेर सिफारिस गरिएको कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु।
बैठकमा समिति सदस्यहरूले विभिन्न देशका लागि राजदूत सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ख्याल नगरिएको र आफ्ना मान्छेको भर्ती केन्द्र मात्रै बनाइएको धारणा राखेका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारत भ्रमणका क्रममा हवाई रोडका बारेमा सकारात्मक छलफल भएको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा आफ्नो भारत भ्रमणका बारेमा जानकारी गराउँदै उहाँले भारतसँग हवाई रोडको बारेमा कुरा राखेको र टेक्निकल टिमको मिटिङ गर्ने सहमति भएको जानकारी दिनुभएको हो। भैरवा र महेन्द्रनगर हवाई रोडका विषयमा आफूले भारतसँग कुरा गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले पञ्चेश्वरको बारेमा सहमति लगभग अन्तिम चरणमा पुगेको र अन्तिम चरण अघि बढाउने कुरा भएको जानकारी दिनुभयो। इपिजी विषयमा भने कुनै छलफल नभएको भन्दै उहाँले उपयुक्त समयमा छलफल गर्ने उल्लेख गर्नुभयो।
भ्रमण थियो त्यो चाहिँ एउटा गुडविल भिजिट मात्रै थियो, किन आज परराष्ट्र मन्त्री मैले कुनै कुरालाई टुङ्गो लाएर साइन गर्ने मेरो हैसियत हुँदैन, त्यो त प्रधानमन्त्रीकै भ्रमणमा मात्रै हुने कुरा यहाँहरूलाई पनि अवगतै छ। र पहिला भएको कुराहरू चाहिँ जुन चाहिँ अब हाम्रै कारण पनि, किन धेरै सरकारहरू परिवर्तन भइरहेको भएर जति पनि बाइल्याटरल हाम्रो यो मेकानिजमहरू छ, संयन्त्रहरू छ, त्यो संयन्त्रहरू चाहिँ धेरै ओझेलमा या अब भनौँ न इनएक्टिभ भएर बसेको भएर मेरो मेन एउटा उद्देश्य चाहिँ त्यसलाई कसरी एक्टिभाइज गर्ने त भन्ने थियो। र जुन मूल मूल विषय छ हाम्रो देशले र इन्डियासँग गरिरहेको कुराहरू, जस्तो ट्रेडको विषय, र त्यसमा चाहिँ अब स्पेसिफिकली भन्दाखेरि चाहिँ अघि धेरै प्रश्नहरू उठ्यो अबाउट ट्रेड, र म पनि योभन्दा अगाडि कृषि समितिको सभापति हुँदा पनि यो कुराहरू चाहिँ एकदमै धेरै उठिरहेको थियो। र हामीले चाहिँ एउटा त्यहाँ उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ कि एउटा यो ल्याबोरेटरीहरू, किन कुनै पनि कुराको गुणस्तर नभइकन इम्पोर्ट एक्सपोर्ट गर्न गाह्रो हुँदो रहेछ र हाम्रो देशमा चाहिँ ल्याबहरूको कमी भएर यसको बारेमा पनि हामीले छलफल अगाडि बढाएका छौँ र त्यही सम्बन्धित मन्त्रालयले यसलाई टेकअप गर्ने भन्ने कुरा भएको छ। र एयर रुट्सको बारेमा चाहिँ हामीले किटानीका साथै दुईवटा एयर रुटको बारेमा हामीले कुराहरू राखेका छौँ। अब त्यसमा अब यो टेक्निकल टिमहरूले कुरा गर्ने भन्ने कुरा भएको छ र एक राउन्ड पहिल्यै मिटिङ भएर रहेछ। अब यसलाई अझ फलोअप गर्ने भन्ने कुरा छ। र पञ्चेश्वरको बारेमा पनि अलमोस्ट टुङ्गोमा पुग्यो भन्ने कुरा चाहिँ यो वाटर रिसोर्सेस मन्त्रालयको मान्छेहरूले हामीलाई भन्नुभएको छ र नेक्स्ट राउन्डमा उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ। र मेन काम चाहिँ हामीले यो जति पनि विषयहरू छन् त्यसलाई टेबलमा हामीले उठाएका हौँ र यो बाउन्ड्री वर्किङ ग्रुपको पनि कुरा हामीले उठाएका छौँ कि यो वर्किङ ग्रुपको मिटिङ नभए धेरै समय भयो, यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर उहाँहरूले यसमा पनि अब हुन्छ भन्ने कुराहरू राख्नु भएको छ। तर यस्तै गर्ने भन्ने कुराहरू चाहिँ त्यो हाम्रो छोटो मिटिङमा हामीले डिसाइड चाहिँ गर्न सकेका छैनौँ। र यो चाहिँ यो दौत्य सम्बन्ध नै कायम गर्ने कुरा र यो इपिजीको चाहिँ अब यो दुईटै देशले बनाएको रिपोर्ट हो र मलाई लाग्छ कि अप्रोप्रिएट टाइममा चाहिँ यो कुरा चाहिँ टेकअप हुन्छ होला। र यो पालिको भ्रमणमा चाहिँ हामीले यो कुरा उठाएनौँ, उहाँहरूले पनि उठाउनु भएन, हामीले पनि उठाएनौँ। तर यो चाहिँ अब दुईटै देशको प्रतिनिधित्व मिलेर बनाएको रिपोर्ट भएर उपयुक्त समयमा यो प्रतिवेदनमा आवश्यक छलफल कारवाही हुने क्रम हुन्छ होला भन्ने चाहिँ म आशावादी नै छु।
त्यस्तै भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणा सहितको सन्देश हस्तान्तरण गरिएको पनि उहाँले जानकारी दिनुभयो। सांसद वृन्दावासिनी कंसाकारले तेजाब आक्रमणको दशकपछि अदालतको फैसला बमोजिम क्षतिपूर्ति रकम उपलब्ध गराउने निर्णयप्रति सरकारलाई धन्यवाद दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा तेजाब आक्रमणबाट ज्यान मार्ने उद्योग मुद्दाको पीडित सांसद कंसाकारले लामो समयपछि सरकारले उपचारमा खर्च भएको रकममध्ये फैसला बमोजिम मनासिब माफी क्षतिपूर्ति रकम उपलब्ध गराउने निर्णय गरेको भन्दै धन्यवाद दिनुभयो। त्यस्तै उहाँले अपराध भोगेर पाइने शारीरिक, सामाजिक र मानसिक पीडाका साथै समयमा न्याय नपाउँदा हुने पीडा झनै कष्टकर हुने भएकाले अदालतले गरेको आदेश फैसला बमोजिम चाँडो क्षतिपूर्ति पाउने व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
वर्षौंपछि, अझ भनौँ एक दशकपछि मैले भोगेको तेजाब आक्रमणको अदालतले गरेको क्षतिपूर्ति सम्बन्धी फैसलालाई हालै मन्त्री परिषदबाट कार्यान्वयन गर्ने निर्णय भएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु र साथै साथ एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु। अपराध भोगेर पाइने शारीरिक पीडा, सामाजिक पीडा र मानसिक पीडा त हरेक पीडकले भोग्छ नै। न्याय नपाउनु वा ढिला न्याय पाउनुको पीडा झनै कष्टकर हुन्छ। अदालतले निर्धारण गरेको क्षतिपूर्ति छिटो छरितो रूपमा पीडकले पाउने वातावरण बनाएर चोट पुगेका नागरिकलाई मलम लगाउने काम होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
केही दिन अघि बसेको मन्त्रीपरिषद बैठकले तेजाब आक्रमण पीडित सांसद कंसाकारको उपचारमा खर्च भएको रकममध्ये फैसला बमोजिम मनासिब माफिक क्षतिपूर्ति रकम उपलब्ध गराउने र उक्त रकम प्रतिवादीबाट असुल गरी पीडित राहत कोषमा शोध भर्ना गर्ने व्यवस्था मिलाउने निर्णय गरेको थियो।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गरिरहेको बताउनु भएको छ। मंगलबारबाट पार्टी कार्यालय च्यासलमा सुरु एमाले पोलिट ब्युरो बैठकमा ओलीले देश र जनतामा केन्द्रित भएर सरकार अघि बढेको बताउनु भएको हो। त्यस्तै ओलीले माओवादी अध्यक्ष प्रचण्डको अभिव्यक्ति सत्ता बाहिर निस्किनुको पीडा मात्रै भएको धारणा राख्नु भएको पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। बैठकमा पार्टी महासचिव शङ्कर पोखरेलले निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भमा वार्षिक कार्ययोजना प्रस्तुत गर्नुभएको गौतमले बताउनुभयो। वार्षिक कार्ययोजनामा मूलतः पार्टीको सदस्य नवीकरण, विस्तार, अभिलेखीकरण, पार्टी कमिटिका नियमित अधिवेशन, पार्टी कमिटिको मूल्याङ्कन लगायत समावेश गरेका छन्। त्यस्तै सरकार र जनप्रतिनिधिहरूको प्रभावकारी परिचालनका साथै जनता र राष्ट्रका पक्षमा वर्तमान सरकारले गरेका कामहरूलाई जनस्तरमा पुर्याइने समेत योजना रहेको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमाले पोलिट ब्युरोको तेस्रो पूर्ण बैठक पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बस्यो। बैठकमा पार्टी अध्यक्षले बैठक प्रारम्भ गर्दै अहिले मुलुकको समसामयिक राजनीतिक परिस्थितिका सन्दर्भमा संक्षिप्त अभिव्यक्तिहरू प्रस्तुत गर्नुभयो। त्यसपछि पार्टी महासचिवद्वारा निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भमा पार्टीको वार्षिक कार्ययोजना प्रस्तुत गर्नुभयो र त्यो वार्षिक कार्ययोजनामाथि बृहत छलफल गर्ने गरी भोलि 11 बजे बैठक चाहिँ आह्वान भएको छ। अहिले प्रस्तुत गरेको कार्ययोजनामा मूलत तपाईहरुलाई चाहिए चाहिँ त्यो छ। मूलत हाम्रो पार्टीको पार्टी सदस्यता नवीकरण, त्यसको विस्तार र अभिलेखीकरणको विषय चाहिँ त्यहाँ प्रस्तुत गरिएछ र त्यसको अतिरिक्त नियमित पार्टी कमिटीहरूका र जनसङ्गठनका नियमित रूपमा सञ्चालन हुने अधिवेशनहरू आयोजना गर्ने कुरा र त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएछ। र त्यसपछि पार्टीमा प्रवेश र पार्टी अधिवेशनबाट बाहिरिएका र विदा भएका साथीहरूको पार्टी कमिटीमा व्यवस्थापन गर्ने कुरामा विशेष जोड दिएको छ। त्यसपछि पार्टी कमिटी र कार्यकर्ताहरूको मूल्याङ्कनको सन्दर्भमा एउटा पार्टीले एउटा प्रस्ताव चाहिँ त्यहाँ प्रस्तुत गरेको छ। त्यसले अन्तिम रूप धारण गरेपछि त्यो पछि म बताउने नै छु। पहिले हामी कार्यकर्ताहरूको कामको मूल्याङ्कनको सन्दर्भ गर्थ्यौँ, अहिले सम्बन्धित पार्टी कमिटीको मूल्याङ्कन गर्ने कुरालाई पनि त्यहाँ सामेल गरेको छ। व्यक्तिको मात्र होइन, पार्टी कमिटीको पनि दिएका टास्कहरू, टिओआरहरू पुरा गर्छ कि गर्दैन, नियमित रूपमा सञ्चालित छ कि छैन, क्रियाशील छ कि छैन भन्ने विषयमा जोड दिएको छ। सरकार र जनप्रतिनिधिहरूको प्रभावकारी परिचालनको सन्दर्भमा विशेष जोड दिएको छ। त्यसमा खास गरिकन सरकार र जनप्रतिनिधिको परिचालन गर्दाखेरि जनता र राष्ट्रको हितका पक्षमा सरकारका तर्फबाट भएका कामहरूलाई जनस्तरमा लगेर स्थापित गर्ने कुरा र विभिन्न विभागहरूबाट, तपाईहरुलाई सूचनै छ, विभिन्न विभागहरूबाट प्राप्त सुझावका आधारमा पार्टीले 2081 साल साउन 4 गते सरकारलाई बुझाएको ध्यानाकर्षण पत्र, त्यसपछि झुलाघाट चिया भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राका क्रममा प्राप्त भएका र तत्कालीन सरकारलाई बुझाइएका विषयहरूको कार्यान्वयनमा निरन्तर पहल दिने, निरन्तर पहल गर्नेलाई त्यसलाई प्राथमिकता दिने भन्ने कुरामा विशेष जोड गरेका छ।
यसैगरी कार्ययोजनामा पार्टी प्रवेश गरेकालाई 3 महिनाभित्र कमिटीमा जिम्मेवारी दिने, पार्टीको केन्द्रमा 1 र 7 प्रदेशमा पार्टी स्कुलका स्थायी संरचना खडा गर्ने, अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने समेत उल्लेख रहेको गौतमले बताउनुभयो। कार्ययोजनामाथि बुधबार सदस्यहरूले धारणा राख्ने र आवश्यक निर्णय लिइने एमाले जनाएको छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले हिंसाको विषय उठाएर शान्ति प्रक्रियालाई खलल पुर्याउने काम नगर्न आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै मोदीले मुलुकको परिवर्तनका लागि भएका घटनालाई हिंसा भन्न नमिल्ने भन्दै हिंसाको विषय उठाएर शान्ति प्रक्रियालाई खलल पुर्याउने काम नगर्न आग्रह गर्नुभएको हो। काङ्ग्रेसले गरेको सशस्त्र क्रान्ति झापा विद्रोह नाममा भएको हत्यालाई नबिर्सन उहाँले सुझाव दिनुभयो। शान्तिका लागि अथक प्रयास गर्नुभएका कारणले प्रचण्डलाई नोबेल पुरस्कारको प्रस्ताव गर्नुपर्ने उहाँले बताउनुभयो।
2007 साल नेपाली काङ्ग्रेसले गरेको सशस्त्र क्रान्ति, 2030 साल जेठ 28 गते नेपाली काङ्ग्रेसका नेताले विराट नम्बर उडेको जहाजलाई अपहरण गरी भारत लगेको त्यो जहाजमा रहेको पैसा क्याप्चर गरेको विषय तपाईँहरूलाई थाहै नै होला। के उक्त रकम नेपाली जनताको थिएन र के उक्त काण्ड पनि हिंसा थियो या त्यो के गर्ने हो, त्यो कसले गरेको हो, त्यो पनि प्रश्न अहिले पनि गम्भीर रूपमा उठेको छ सभामुख महोदय। अर्को गम्भीर प्रश्न, त्यतिखेर झापा विद्रोहको नाममा बुटोन चौधरी, धर्म ढकाल, कर्णबहादुर गौतम लगायतको हत्या बिर्सनुभयो कि, जबकि उहाँको हालको अध्यक्ष 14 वर्ष कैद भुक्तान गरेको चाहिँ के हो? यसलाई लुटपाट र हत्या भन्ने होला नि? यो पनि प्रश्न गम्भीर रूपमा उठेको छ सभामुख महोदय। त्यतिखेर उहाँहरूकै पार्टी तत्कालीन झापा विद्रोह या आन्दोलनको बेलामा त्यति बेला उहाँहरूको अध्यक्षले सामन्तीलाई नगिडे, सैनिक सङ्घ नभिडे आउँदैन जनवाद, झोली भिरेर भन्दै गाउँदै चलाएको झापा विद्रोह के उहाँहरू हिंसा र लुटपाट थिएन भन्ने प्रश्न उठ्छ। तर हामी त्यो आन्दोलन र क्रान्तिलाई जहिले पनि एउटा अझै पनि जनताको पक्षमा आवाज उठाइराखेको छु सभामुख महोदय। मैले यी सबै प्रश्नहरू गर्दै गर्दा एउटा कुरा चाहिँ प्रसङ्ग गर्न चाहन्छु कि सभामुख महोदय, त्यति मात्र होइन, मधेस जनजाति, महिला, मुस्लिम, थारू, दलित विभिन्न उत्पीडनहरूको आन्दोलन मान्छेहरू मरेका छन्। यी आन्दोलन हिंसा नै थियो त? त्यो गर्ने को हो भन्ने प्रश्न छन्। यी सबै यस्ता प्रश्न गरेका छन् सभामुख। तसर्थ शान्ति परेका यी सबै कुराहरू खलल पुर्याउने काम नगरोस्। र म एउटा अन्तिम भन्न चाहन्छु सभामुख महोदय, तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु। म त्यो बहसमा जान चाहन्न थिएँ, तर एउटा विषय भन्न चाहन्छु, रामायणमा राम र रावणको युद्ध भयो, रावणको मृत्यु भयो, लङ्का जल्यो, के राम र रावणको युद्ध नभएर हिंसा हो त? तर त्यो हिंसा भनेर सभामुख महोदय तामझामको साथमा बालुवाटारमा रामको मूर्ति किन चितवन लैजानुभयो? तसर्थ यी सबै विषयवस्तुलाई हामीले मध्यनजर गर्ने हो कि होइन? कि यो देशमा अहिले पनि एउटा चाहिँ विषय उठ्ने गरेको छ, नेपालको एकीकरणको चाहिँ पृथ्वीनारायण शाहले किर्तिपुर कब्जा गर्दा या त्यहाँ पनि धेरै हत्या भएको त्यो हत्या हो कि त्यसको चाहिँ बारेमा को हो? यी सबै प्रश्नको जवाब दिनुपर्छ सभामुख महोदय। आज यो देशमा माओवादीको चाहिँ जो जनयुद्ध लडेका पार्टीका कमान्डर प्रचण्ड जुन एउटा चाहिँ जनताको चाहिँ लोकतन्त्रको पक्षमा या नागरिकको पक्षमा चाहिँ समावेशी गणतन्त्र र लोकतन्त्र र चाहिँ समानुपातिकको पक्षमा लड्नुभयो, तसर्थ त्यतिखेरको चाहिँ एउटा आन्दोलनको नेतृत्व भएको कारणले राम जस्तै उहाँलाई कमसेकम यी सबैको चाहिँ जनक भनिनुपर्छ र शान्तिको लागि अथक प्रयास गर्नुभएको कारणले उहाँलाई नोबेल पुरस्कारको प्रस्ताव गर्नुपर्छ, नोबेल पुरस्कार पनि दिनुपर्छ भन्ने माग राख्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
समावेशी समानुपातिकको पक्षमा लडेका कारण प्रचण्डलाई जनक भनिनुपर्ने समेत उहाँले उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले संचार मन्त्रीले पोखरामा दिएको अभिव्यक्तिका विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै पौडेलले सरकारका प्रवक्ता जस्तो व्यक्तिले आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिनु गलत भएको भन्दै सम्बन्धित पक्षलाई बोलाएर छानबिन गरी प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताउनु भएको हो। असभ्यतातर्फ समाजलाई लैजाने क्रियाकलापले सुखी नेपाली समृद्ध नेपालको नारा फगत नारामै सीमित हुने उहाँले बताउनुभयो। त्यस्तै पौडेलले गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्रीका विषयमा आएका विषयमा काङ्ग्रेस र एमाले मुछिएकाले उक्त दलहरूले प्रश्न पार्नुपर्ने धारणा राख्नुभयो। पदको किनबेच जस्तो मजाक जनताको बीचमा गर्न नपाइने उहाँले बताउनुभयो।
प्रदेशको माननीय दीपक मनाङले, गण्डकी प्रदेशको, म त्यहीँको पनि नागरिक हुँ, उहाँले चाहिँ 1.5 करोड नेपाली कङ्ग्रेसले दिने भनिसक्यो, एमाले 3 दिन्छु भनेको छ, यो हाम्रो भनाइ होइन, 3 दिन्छु भनेको छ भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा तपाईँहरूले मोबाइलमा पनि देख्नुभयो, प्रष्टै रूपमा भनेको देखिन्छ। अब यो निकै रोचक यस अर्थमा कि यो बजारमा किनबेचको निम्ति प्रतिस्पर्धा गर्नुभएका दलले नै यसको जवाब दिनुपर्छ, हो कि होइन? हो, काङ्ग्रेसले चाहिँ 1.5 करोड दिएको हो कि होइन? एमाले दिनको निम्ति बार्गेनिङ गरे हो कि होइन? अहिले दुईटाको सरकार पनि छ। त्यसो भएको हुँदाखेरि यो सुखी नेपाली समृद्ध नेपाल, अर्को भाषामा भन्दा समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। यो के देख्नु परिरहेको छ? यस्ता कुरा त सुन्न नपर्ने हुन्थ्यो नि। त्यस कारणले सम्बन्धित चाहिँ बजारमा किनबेच गर्न गएका दलले यदि माननीय प्रदेश सांसदले भनेको कुरा हो भने ती दलहरूले जवाब दिनुपर्छ र यस्तो प्रकारको मजाक चाहिँ नेपाली जनताको बिचमा गर्न पाइँदैन। म यति कुरा राख्न चाहन्छु। अर्को कुरा, सङ्घको चाहिँ माननीय मन्त्रीज्यूले आइजिपीको जिउरो थुत्ने कुरा गर्नुभयो अरे, त्यो पनि म राख्न चाहन्छु। यो पनि रोचक नै विषय छ र यो पनि गण्डकी प्रदेशबाटै आउनुभएका माननीय सञ्चार मन्त्रीले राख्नुभयो होला। उहाँ एउटा बौद्धिक व्यक्तिको रूपमा हामीले चिन्छौँ। यस्ता शब्दहरूको प्रयोग सबै चाहिँ पूर्व आइजिपीहरूले वक्तव्य पनि निकालेको हामी सुन्न आयौँ। यस्ता प्रकारको उटपट्याङ कामहरू गरेर के गर्न खोज्दै हुनुहुन्छ? त्यसो भएको हुँदाखेरि यस्तो प्रकार असभ्यता, यस्तो प्रकारको चाहिँ अस्थिरतातिर राज्यलाई लिएर जाने र देशलाई सुशासन समृद्धिको प्रक्रियाबाट यस प्रकारका चाहिँ शब्द र संस्कृतितिर लिएर जाने हो भनेदेखि सुखी नेपाली र समृद्ध नेपालको नारा फगत चाहिँ नारा मात्रै हुनेछ। त्यस कारणले म भन्न चाहन्छु, फरक प्रसङ्गमा हो, यस प्रकारका विषयहरू कसरी उठान भएर सम्बन्धित पक्षलाई चाहिँ बोलाएर छानबिन गरेर भय गरेको के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ। व्यक्तिगत रूपमा सरकारको प्रवक्ताले ती शब्द प्रयोग गर्न मिल्दैन र सरकारले नै प्रधानमन्त्रीले भन्न लाउनु भयो भन्ने त मैले त्यस्तो आरोप लगाउन चाहन्न, तर अलिकति हामी बहुमत छौँ, जे गरे पनि हुन्छ नि त भन्ने कुराको आशय हो। जसलाई थर्काए पनि जे गरे पनि हामी त बहुमत छौँ, संविधान पनि जता लगाए पनि हुन्छ, जे बोले पनि हुन्छ, जता जे गरे पनि हुन्छ भन्ने जो सोच चाहिँ बनाउन खोज्नु भएको छ त्यो चाहिँ सम्भव छैन।
नेकपा एमालेका नेता राजेन्द्र राईले संचार मन्त्रीले जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिए जस्तो नलागेको भन्दै त्यसो भन्नुभएको हो भने निकै गलत कुरा भएको बताउनुभयो। जनताको प्रतिनिधिले त्यसो भन्न नमिल्ने उहाँको भनाइ छ।
मन्त्री मान्छेले कसरी जिब्रो थुत्न सकिन्छ?
आइजिपीको त जिब्रै थुत्ने कुरा गर्नुभयो उहाँले।
यसबारेमा समग्र रूपमा मैले बुझेको छुइनँ, होइन, बुझ्न पर्ने जरुरी छ। मलाई त्यसो भन्नुभयो जस्तो मलाई लाग्दैन।
आइसकेको छ, बोल्नु भएको छ,
हो, त्यो उहाँको कुरो हो कि के भन्नुभयो के गर्नुभयो त्यो मलाई थाहा भएन। तर मैले धेरै कुरो यसबारेमा बुझेको छुइनँ, हेर्नुहोस्, बुझेको छुइनँ।
बुझ्नु भएको छैन।
तर त्यसो भन्नुभयो भने जस्तो मलाई लाग्दैन। मन्त्री जस्तो मान्छेले होइन किन भन्नु होला त्यसो कि? उहाँले कसरी भन्नुभयो मलाई थाहा भएन, तर उहाँले भन्नुभएको नि गलत हो, त्यसो भन्न मिल्दैन। उहाँ जनताको प्रतिनिधि हो। एकछिन होइन, उहाँ जनताको प्रतिनिधि हो, जनताले चुनेर पठाएको मान्छेले त्यसो भन्नु भने उहाँले गलत भन्नुभयो होइन। यसबारेमा मलाई के लाग्छ भने नि, अब यो पत्र पत्रिकामा आएको कुरो हो होइन, उहाँले के भन्नुभयो कसो गर्नुभयो भन्दा पनि अब सरकारले के गर्छ आफ्नो ठाउँमा होला, तर मलाई लाग्छ जनप्रतिनिधि भएपछि यो उहाँले भनेको भने सोह्र सोह्र गल्ती हो, यसो गर्नु हुँदैन।
आइजीपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्तिका विषयमा संचार मन्त्रीको विरोध भइरहेको छ।
नेपाली कंग्रेसका सांसद सन्तोष चालिसेले काठमाडौँका नदी किनारमा थप 20 मिटर जग्गामा संरचना बनाउन नपाइने सर्वोच्चको आदेशको पुनरावलोकन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको आकस्मिक समयमा बोल्दै चालिसेले अदालतको उक्त आदेशपछि काठमाडौँका 80,000 घर परिवारको रुवावासी भएको भन्दै पुनरावलोकन गर्न माग गर्नुभएको हो। 2065 सालमा नै अधिकार सम्पन्न बागमती एकीकृत आयोजनाले 20-20 मिटर अधिग्रहण गरिसकेको अवस्थामा थप 20 मिटरभित्र संरचना बनाउन नपाउने आदेश न्यायोचित नरहेको उहाँले बताउनुभयो। उहाँले उक्त फैसला कसले गर्न लगायो भन्दै प्रश्न समेत गर्नुभयो।
सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र माननीय न्यायाधीश विनोद शर्माजीको 2080 9/13 गतेको फैसला, त्यो फैसलाको पूर्णपाठ आएको छ र त्यो पूर्णपाठ आइसकेपछि 14वटा नदी उपत्यकाका 14वटा नदी किनारमा बसोबास गर्ने साथीहरूको लागि 2065 सालमा नै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृतले 20 मिटरको चाहिने अधिग्रहण गरिसकेका छ। बागमतीको दायाँ बायाँ 20 मिटर, अहिले थप 20 मिटरमा चाहिँ संरचना बनाउन पाइँदैन भनेर जुन चाहिँ नि थप फैसला चाहिँ गरेको छ। आज 80,000 घरधुरी परिवारहरूको रुवाबासी भएको अवस्था छ। यो कुन अध्ययन गरेर चाहिँ यो फैसला आयो, कसरी चाहिँ कसले यो फैसला गर्न लगायो? आज त्यो क्षेत्रमा बसोबास गर्ने उपत्यकाभरिका मानिसहरूको लागि बैङ्कमा राखिएको घर त्यही जग्गा राखेर घर बनाइयो। अब अहिले बैङ्कले फटाफट पत्र काटेर चाहिँ नि त्यो धितोलाई चाहिँ चेन्ज गर, होइन भने पैसा तिर, होइन भने धितो कहाँको धितो चेन्ज गर्न जाने। अहिले 80,000 परिवारको चाहिँ घरधुरी परिवारको रुवाबासी भइरहेको अवस्था भएको हुनाले म सम्मानीय सभामुख मार्फत सम्बन्धित सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, चाँडैभन्दा चाँडै यो फैसलामाथि चाहिँ नि सुनवाई होस् र यो 80,000 घरधुरीका परिवारको 20 मिटर 65 सालमा 20 मिटर चाहिँ अधिग्रहण गरेको आजसम्म पैसा पाएको छैन, रुवाबासी भइरहेको छ। अब थप 20 मिटरमा चाहिँ संरचना बनाउन पाएन भनेर 81 यो फैसलाले अब त्यहाँ कहाँ कहाँ बेचेर लिएर आएर आफ्नो चाहिँ भएका धन सम्पत्ति लिएर आएर 4 आना 6 आना 10 आना त्यो जग्गा ब्याङ्कमा राखेर घर बनाउनेहरूको बिचल्ली बिल्ली बाट भएको छ। बागमतीको चाहिँ जलाधार नियन्त्रण गर्ने चाहिँ सवालमा धेरै उपायहरू छन् नियन्त्रण गर्ने, तर साराका बास उठाएर नियन्त्रण गर्न पाइँदैन। यसमा चाहिँ नि।
चालिसेले बागमतीको जलाधार नियन्त्रण गर्ने सवालमा धेरै उपाय रहेको भन्दै साराको बास उठाएर नियन्त्रण गर्न नपाइने धारणा राख्नुभयो।
नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले वर्तमान सरकारले जनतालाई विश्वास हुने गरी काम गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको विशेष समयमा बोल्दै भण्डारीले ठूला दल बनेर सरकार बनेपछि कार्यशैली परिवर्तन नभएको भन्दै जनताको निराशा चिर्नका लागि जनतालाई विश्वास हुने गरी काम गर्नुपर्ने बताउनु भएको हो। अहिलेकै तरिकाले सरकार अघि बढे अहिलेको व्यवस्था र नेतृत्वमाथि संकट पर्ने उहाँले बताउनुभयो। भण्डारीले निर्वाचनबाट जनता जनताले नेतालाई अधिकार दिने र आफ्नो अधिकार माग्नका लागि जनताले नेताहरूलाई हात जोड्नुपर्ने अवस्थाको अन्त्य हुन जरुरी रहेको धारणा राख्नुभयो। उहाँले देशमा रहेका विद्यमान समस्याको सम्बोधन गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
अहिले पनि हामीसित 6 खरबका योजनाहरू बिना रकमका छन्। यो ठुलो समस्या हाम्रो देशमा छ। हाम्रो ब्याङ्कमा पैसा छ, 7 खरबभन्दा बढी पैसा छ ब्याङ्कमा। यदि सरकारले त्यो बिललाई धरौटी मानेर हामीले निर्माण व्यवसायीलाई पैसा दियौँ भने अहिले पनि हाम्रो बजारमा पैसा आउन सक्छ, मुलुकको समृद्धि अगाडि बढ्न सक्छ। सभामुख महोदय, हामीसँग पटक्कै पनि इच्छा शक्ति भएन, हामीसँग पटक्कै पनि विज्ञता भएन, हामीले पटक्कै पनि अरूका कुराहरू सुन्न सकेनौँ। हामी जनताबाट अनुमोदित भयौँ, संसदहरूले कुरा राख्नुहुन्छ, तर हाम्रो प्रजातन्त्र कस्तो भयो भने जनताबाट अनुमोदित हुने, आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने, त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो। तिर्नका निम्ति, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकप्रति कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मालुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन्। सभामुख महोदय, अब छलफल नगरिकन हुँदैन, मेन मुद्दामा छलफल गर्न पर्यो। कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन, यो मुलुक बनाउने बाटोतिर लाग्न पर्यो। होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका दुई तिनवटा निष्कर्ष मैले भनेको छु। म त अडियो युगमा हुर्केको हुँ। मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ। तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ। सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ। यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु।
त्यस्तै भण्डारीले गायिका विष्णु माझीले गाएको गीतले हरेकको मन छोएको भन्दै गीत गाउने व्यक्तिलाई मिल्छ भने सार्वजनिक गर्नुपर्ने जिकिर गर्नुभयो। मोरङ जिल्ला अदालतले 2 वर्ष नागेका मुद्दा शून्यमा पुर्याउने लक्ष्य पूरा हुन नसकेको जनाएको छ। मोरङ जिल्ला अदालतले गत आर्थिक वर्ष 2080-81मा 2 वर्ष नागेका 9वटा मुद्दाहरू फर्सोट गर्न नसकेको जनाएको छ। मोरङ जिल्ला अदालतमा आर्थिक वर्ष 2080-81मा अघिल्लो वर्षको 3633वटा मुद्दा गरी 10,316वटा मुद्दा परेकोमा 6521वटा मुद्दाहरू फर्सोट गरिएको छ। सो अदालतमा 3795वटा मुद्दाहरू फर्सोट हुन बाँकी रहेको र यसमध्ये 18 महिना नागेका 103 तथा 2 वर्ष नागेका 9वटा मुद्दाहरू अझै बाँकी रहेको मोरङ जिल्ला अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो।
9 थान मुद्दामा पनि करिब 6वटा मुद्दामा चाहिँ राष्ट्रिय विधि विज्ञान प्रयोगशालाबाट लिखत परीक्षण, डिएनए परीक्षणको प्रतिवेदन प्राप्त नभएको कारणले हो। अरू चाहिँ अब नयाँ मुद्दाहरू थपिएको कारणले हामीले गर्न नसकेको। शून्य बनाउने हाम्रो लक्ष्य थियो, त्यसमा चाहिँ सकेनौँ हामीले। त्यस्तै अनि यो वर्ष चाहिँ हामीले हाम्रो कार्ययोजनामा चाहिँ 6070 फर्चोट गर्छौँ भनेर लक्ष्य राखेका थियौँ। लक्ष्यभन्दा चाहिँ 451 थान बढी मुद्दा चाहिँ हामीले फर्चोट गऱ्यौँ।
विधि विज्ञान प्रयोगशालाबाट समयमा रिपोर्ट नआएको प्राविधिक कारणले मुद्दा फर्सोट गर्न नसकिएको मोरङ जिल्ला अदालतले जनाएको छ।
सो अदालतमा सबैभन्दा बढी लेनदेन सम्बन्ध विच्छेद, जबरजस्ती करनी, ज्यान र लागू औषध सम्बन्धी मुद्दाहरू दर्ता भएको र पछिल्लो समय चेक अनादर सम्बन्धी मुद्दाको संख्या बढेको जनाएको छ। मोरङ जिल्ला अदालतमा 13 जना न्यायाधीशहरूको दरबन्दी भए पनि गत आर्थिक वर्षमा 11 जना मात्र न्यायाधीशहरू कार्यरत रहेको र विभिन्न निर्वाचनका कारणले मुद्दा फर्सोटमा समस्या आएको जनाएको छ। बागलुङ नगरपालिकाद्वारा नवनिर्मित बागलुङ बस पार्क काम थालेको 23 वर्षपछि सञ्चालनमा आएको छ। बागलुङ नगरपालिका 4 दाबगरामा निर्मित बस पार्कको मंगलबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गर्नुभयो। सो क्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बस पार्कलाई दिगो रूपमा सञ्चालन गर्नका लागि प्रदेश सरकारले आर्थिक सहयोग गर्ने बताउनुभयो। उहाँले स्थानीय जग्गा धनीहरूले जग्गा दिएर बस पार्क निर्माण भएको हुँदा बस पार्क निर्माणपछि बाँकी रहेको जग्गा फिर्तामा राजस्व छुट गराउनेतर्फ आफूले ध्यान दिने धारणा राख्नुभयो।
र आज ती सबै समस्याको समाधान भएर तपाईँहरूको बस पार्क सञ्चालनको चरणमा आइपुगेको छ। त्यहाँ बाटोको केही एक्जिट बाटोको लागि, इन्ट्री र एक्जिटको लागि केही समस्या छ भनेर भन्नुभएको छ। हुन त मैले बागलुङ नगरपालिका र बागलुङ जिल्लालाई गत वर्ष मैले आफूले बजेट बनाउँदाखेरि पनि प्रदेश सरकारको क्षमतालाई हेरेर, प्रदेश सरकारको ढुकुटीलाई हेरेर सक्ने सहयोग बागलुङ जिल्लाले प्राप्त गरेकै हो, अहिले पनि प्राप्त गरेको छ। अब म धेरै त भन्न सक्दिनँ, तर नगरपालिकाको सहकार्यमा यो बाटो जुन एक्जिट र इन्ट्रीको बाटो छ त्यसलाई कालो पत्र गर्ने सन्दर्भमा प्रदेश सरकारले सहकार्य गर्छ, सहयोग गर्छ, यति चाहिँ म यहाँलाई भन्न चाहन्छु। जग्गा जुन दिनुभयो दाताहरूले र उहाँलाई फर्काउने क्रममा माल राजस्व केही तिर्नुपर्ने र त्यो रकम धेरै ठुलो भएको हुनाले जुन राजस्व मालपोतको राजस्व प्रदेश सरकारको मातहतमा रहन्छ र त्यसको केही अंश 40-60 हामी र पालिकाहरू बाँडिन्छन्। त्यो सन्दर्भमा मिनाको कुरा पनि गर्नुभएको छ। म यति चाहिँ भन्छु कि प्रदेश सरकारको 81-82 को आर्थिक ऐन जारी भइसकेको छ यो संसदबाट। त्यो आर्थिक ऐनमा टेकेर दिन सकिने राजस्वको छुट सम्बन्धमा गण्डकी प्रदेश सरकारले निर्णय गर्नेछ र त्यो ऐनलाई टेकेर जति गर्न सकिन्छ त्यो तपाईँहरूलाई प्राप्त हुनेछ भन्ने कुरा पनि म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु।
2058मा स्थानीय बासिन्दाले 17.5 रोपनी जमिन दिएपछि बस पार्क निर्माणको काम सुरु भएको थियो। ठेक्कापट्टाको कामले ढिलाइ हुँदा 2077 जेठमा बस पार्क निर्माण गरिए पनि त्यसको 4 वर्षपछि मात्रै सञ्चालनमा आएको छ। बस पार्क सञ्चालनमा आएसँगै लामो र छोटो दूरीका बस चलाउन सहज हुने नगरपालिकाले जनाएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको म्याद 15 दिन थप गरिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकले समितिको म्याद थप गर्ने समिति संयोजक सूर्य थापाको प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। त्यसअघि बैठकमा समिति संयोजक थापाले म्याद थपको प्रस्ताव प्रस्तुत गर्दै समितिले गरेको काम कारबाहीका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले अहिलेसम्म समितिको 51वटा बैठक बसेको र सहकारी दुरुपयोग सम्बन्धी तथ्यमा पुग्ने काम भएको जानकारी दिनुभयो। जरैदेखि समस्याको पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्नका लागि विभिन्न निकायदेखि आरोपितसँग समेत छलफल गरिएको उहाँले बताउनुभयो। उहाँले तथ्यको पुष्टि र पुनर्पुष्टि गर्न समय नपुगेकाले म्याद थपको प्रस्ताव गर्नु परेको जिकिर गर्नुभयो।
मुलुकमा सहकारी समस्या विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि सहकारीका समस्या पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरोकारवाला, विभिन्न निकाय, विज्ञ एवं व्यक्तिहरूसँग परामर्श, तथ्य जानकारीका लागि पत्राचार, छलफल र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गर्दै आएको छ। सहकारी नियमनसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका विभिन्न निकायका कर्मचारी एवं सुरक्षाकर्मीहरू समितिको सम्पर्क व्यक्तिका रूपमा रहनुभएको छ। समितिले आफ्नो कार्य सम्पादनमा सहजीकरण र समन्वय गर्न सहकारी विभाग, नेपाल राष्ट्र बैङ्क, कम्पनी रजिस्ट्रारको कार्यालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति र नेपाल प्रहरीका सम्पर्क व्यक्तिहरू तोकेर सूचनाको साझेदारी गरी कार्य गर्दै आएको बेहोरा यस सम्मानित सभामा जानकारी गराउँदछु। त्यसैगरी समितिको कार्यक्षेत्रको गहनता र व्यापकताका आधारमा समितिले वित्तीय विश्लेषक र अन्य आवश्यक विज्ञहरूको उपयोग गर्दै आएको पनि जानकारी गराउन चाहन्छु। हालसम्म समितिले विभिन्न सहकारी संस्थासँगको बचत रकम अपचलनमा जोडिएका भनी आरोपित 50 जना व्यक्तिहरूसँग सोधपुछ कार्य सम्पन्न गरिसकेको सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, आफ्नो कार्यादेशभित्र रही छानबिन कार्यसँग सम्बन्धित सङ्घ, प्रदेश र स्थानीय तहका विभिन्न सहकारी सम्बद्ध निकायहरूसँग छलफल, सहकार्य एवं समन्वय गरी समितिले कार्य गरिरहेको छ। समितिले सार्वजनिक बिदाको दिन कार्यालय समय बाहेक बिहान, बेलुका र मध्यरातिसम्म काम गरिरहेको छ। तमाम कार्यहरू तीव्र गतिमा गर्दै गर्दा पनि समितिको कार्यावधि यही भदौ 22 गते समाप्त हुने हुँदा सहकारी बचतकर्ताहरूको बचत रकम सुरक्षा हेतु प्राप्त सूचना र तथ्यहरूको थप पुष्टि र पुनर्पुष्टि समेतका कार्य गर्न समय अपर्याप्त भएको हुँदा थप समय मागको प्रस्ताव गर्ने भनी समितिको बैठकबाट निर्णय समेत भएकोले यस समितिलाई 15 दिनको समयावधि थप हुन सम्माननीय सभामुखज्यू मार्फत सम्मानित सभा समक्ष प्रस्ताव पेश गर्दछु। धन्यवाद।
समिति संयोजक थापाको प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्दा सर्वसम्मतिले स्वीकृत भएको थियो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यावधि 15 दिन थप गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले गत 15 गते छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समयावधि भदौ 23 गते सकिँदैछ, तर सो समयमा प्रतिवेदन तयार गर्न कठिनाई हुने भन्दै समितिले 15 दिन म्याद थपका लागि प्रस्ताव गर्ने निर्णय गरेको थियो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक।
संविधानको मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्ने उल्लेख। आइजिपीको जिब्रो थुत्नुपर्ने सञ्चार मन्त्रीको अभिव्यक्तिप्रति सांसदहरूको आपत्ति। मन्त्रीको जिब्रोमा ब्रेक लगाउन सत्तापक्षी सांसदको कटाक्ष। मन्त्री परिषदको सदस्यलाई सभ्यता सिकाउन रासोपा सांसदको सुझाव। समावेशिताका आधारमा राजदूत नियुक्तिको सिफारिस गर्न सरकारलाई संसदीय समितिको निर्देशन। संविधान र राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाएर राजदूत सिफारिस गरिएको परराष्ट्र मन्त्रीको जवाफ। गाजामा मृत फेला परेका 6 बन्धकलाई फिर्ता गर्न असफल भएपछि इजरायली प्रधानमन्त्रीले मागे माफी। युद्धविराम सम्झौता नभए अरू बन्धक पनि जीवित नरहने हमासको चेतावनी। र एन्फा महिला लिगमा चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेश बराबरी खेल्दै अङ्क बाँड्न बाध्य। पहिलो हाफको 7 मिनटको अग्रता जोगाउन कर्णाली असफल।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।